बाबा छोरीको भेट भयो।
वेल साथीहरू, सबैजनामा न्यानो नमस्कार। आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। आज भने कान्छी छोरी चाहिँ घुम्नको लागि नुन्तर गएका थिए साथीहरू। र त्यस पछाडि म एक्लै यो बजारको बाटोतर्फ हुँदै म लाग्दै थिएँ। यो चाहिँ ठ्याक्कै मन्दिर तल रहेको सानो पसलहरू हो र त्यस पछाडि पसलहरू यताउति हेर्दै म लागेँ कान्छीहरूलाई भेट्नको लागि। र थकानले देख्न सक्नुहुन्छ मुख पनि निकै नै अँध्यारो र मलिन आएको छ। त्यस पछाडि गणेश भगवानलाई दर्शन गर्दै म लागेँ महादेवको दर्शन गर्नको लागि। यस तपाईँहरू सबैले देख्न सक्नुहुन्छ हाम्रो महादेवको विशाल मूर्ति, जुन नुन्थरको एउटा आकर्षणको केन्द्र पनि रहेको छ साथीहरू। हर हर महादेव, जय शम्भो। र त्यस पछाडि म लागेँ फेरि पनि कान्छीहरूको पिकनिक स्पटतिर। र यस पिकनिक स्पट भएकोले गर्दाखेरि चारैतिरबाट होइन मिठो मिठो परिकार पाकेको मिठो मिठो बास्ना पनि आइराखिरहेको थियो साथीहरू। र यो पिकनिक सिजन भएकोले गर्दाखेरि तपाईँहरू चाहिँ कतिको पिकनिक जानुभएको छ, घुम्न जानुभएको छ छैन है, त्यो पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। सबैजना बेला मौका मिल्ने बित्तिकै घुम्न चाहिँ जानुहोला है साथीहरू, किनभने घुमाइले एउटा विशेष किसिमको रिफ्रेसमेन्ट दिन्छ। र नुन्थरमा रहेको यो विशेष पार्क, जसलाई चाहिँ लखन थापा पार्क पनि भन्ने गरिन्छ, तपाईँहरू लखन थापा पार्कमा पनि घुम्न सक्नुहुन्छ। कस्तो राम्रो रुख रहेछ भनेर भिडियो क्लिप गरिहालेँ साथीहरू। र हामी त तराईवासी साथीहरू, यस्तो पहाड देख्ने हुन्न, हामी खिची नै हाल्छौँ है। र निकै नै राम्रो बागमती नदी र बागमती नदीसँगै टाँसिएको त्यो विशाल पहाड एकदम नै राम्रो देखिएको थियो साथीहरू। र त्यस पछाडि म छोरीलाई भेट्नको लागि एकदम नै आतुर थिएँ। कता कता छिन् भनेको छोरी त मलाई देख्ने बित्तिकै दौडेर आइन् र मेरो हात च्याप्प समातेर छोरी बाबाको नजिक हुँदै फुर्किँदै उफ्रिन थालिन् साथीहरू।
सामान्सु, तिमी घुम्न आएको हो?
त्यस पछाडि भने मैले केही बेरमा छोरीलाई आफ्नो अँगालोमा लिएँ र त्यस पछाडि छोरीले बाबालाई चुप्प खाइन्। मैले पनि उसलाई माया गर भनेर भने र त्यस पछाडि हामी लाग्यौँ घरतर्फ। टाटा बाई, नमस्कार and do subscribe my channel.